Okay guys, I'm back with लकअपको नयाँ एपिसोड, एपिसोड नम्बर 22। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने नमस्ते, म हो वर्षा एकेए धनी दिदी। अनि यो च्यानलमा हुन्छ चुग्ली। यत्रो दिनको प्रतीक्षापछि यिनीहरूले फाइनली रेबल किडलाई देखाउने भएको छ, होइन? म स्पोइलर दिन्न, स्पोइलर दिन्न, तर बाहिरतिर यति धेरै स्पोइलरहरू आएको छ नि, ओ my God, म अबदेखिको लकअप रिलेटेड केही पनि हेर्दिनँ होला कि, किन भन्दा मेरो त्यो मजा नै किरकिरी भयो कि मैले सबै कुरा मैले आधी अब के हुन्छ भनेर आधी कुरा मैले थाहा पाइसकेँ क्या। मलाई यस्तो रिस उठिरहेको छ नि त्यो थाहा पाएको भएर अबदेखि म कसैको पनि लकअप रिलेटेड भिडियो आयो भनेदेखि म हेर्दिनँ गाइस। यस्तो यस्तो स्पोइलर थाहा पाएको छु म, तर म तिमीहरूलाई भन्दिनँ, किन भन्दा किन मेरो मजा किरकिरा भएको जस्तै म तपाईँहरूको मजा किरकिरा गरौँ त। चमोलाको अडासिटी हेर न, चमोलाले चौधरीलाई अब्बोल अब्बोल भनेर मानौ कि ऊ सेभ भएको त चमोलाकै then होस् क्या चौधरीलाई। चमोलाले गरेर नि चौधरी सेभ भएको जस्तै गरिरहेछ क्या। उसले चौधरीलाई हुन्छ नि, म तँलाई बचाउँछु, तँलाई नै बचाउँछु, तँले त मलाई केही भन्नु पर्दैन, म प्यामलालाई नै निकाल्छु भन्ने कुरा गरेर पनि उसलाई त्यो ग्रुपबाट निकालेको हो। अब उसले त त्यो हुन्छ नि भगवान्कै कृपा भएछ एकदम कहाँबाट के प्रकट भएर नै चौधरी बचेको हो नि त यो त। उसले त के अरे चमोलाको त केही पनि हात छैन नि त, तर क्रेडिट लिन खोज्ने क्या, अब्बोल अब्बोल तिमीले बचा हो र अब्बोल। चमोला पनि प्लेयर छ क्या, चमोलालाई के गर्ने, कसरी देखिने, कसरी गेम खेल्ने, कसले आफूसँग हेर्ने। चौधरी र योगेशलाई एकचोटि गाली गर्दा अझ योगेशलाई त होइन पनि क्या, योगेशले त केही पनि गरे पनि थिएन क्या, हुन्छ नि त्यो पानी सानी फ्याँक्ने यताउता गरेर चौधरीले त्यहाँभन्दा अगाडि चौधरीसँग खुब मिल्थ्यो। अनि त्यति गर्ने बित्तिकै यो चौधरी र योगेशसँग नबोल्ने अनि श्रेयासँग पनि नबोल्ने भनेर भन्यो क्या। आफूलाई जब जब फाइदा हुन्छ तब तब साथी बनाउँछ यो चमोला। अनि त्यही पछाडिको आफूलाई अलिकति ऊ हुने बित्तिकै हुन्छ नि जजमेन्ट डेमा अलिकति नराम्रो भन्थ्यो त्यो साथीको बारेमा, अलिकति केही भयो भनेदेखि फेरि त्यसलाई छोडेर जाने क्या। प्यामेलाले फेरि कुरै बुझेको छैन, प्यामलालाई चौधरीले केही पनि भनेकै छैन क्या। प्यामलाको अगाडि चौधरीले चमोलाको पोल खोलिदिरहेछ कि तेरो चमोला बेस्टीले चाहिँ यस्तो भनिरहेछ भनिरहेछ, यसले कुरै बुझ्दैन क्या। हिजोको एपिसोडमा पनि हुन्छ नि, किन फुटेजको बारेमा भनिरहेछ त्यसमा, त्यो त उसले त सुनाइदिरहेछ कि तेरो बेस्टीले चाहिँ तेरो चमोलाले चाहिँ तेरो बारेमा यस्तो यस्तो कुरा काट्छ भनेर सुनाइरहेको छ। चमोला एक शब्द केही बोल्नु सकेको छैन, किन भन्दा उसले त्यस्तो भनेको छ। ऊ चुप लाएर हेरेर बसिरहेछ, प्यामला चौधरीलाई दोष दिन्छ। मेरे चाचा की लड्की है प्याम रे क्या। आकाङ्क्षा हेर्दा मात्रै त्यो हुन्छ नि अलिकति बोल्नु नसक्ने त्यस्तो त्यस्तोवाला सफ्टी देख्छ कि, तर बोल्नु पर्यो भने वान लाइनर क्या आम। तर चमोलाले गल्ती गरेकै हो क्या, बरुभन्दा उसले गएर हुन्छ नि कि त उसले प्यामलाको नाम लिन्थ्यो भनेदेखि गएर चमोलालाई के अरे चौधरीलाई भनिदिनु सक्थ्यो नि त, होइन भने उसलाई दुईतिरबाटै खेल्नु छ क्या, उसलाई दुईतिरबाटै खेल्नु छ क्या। उसलाई के सोचिरहेको थियो भन्दा चौधरी त अलिकति ऊ छ, यसलाई मैले गएर लपाट लुपुट पारेर मैले यसलाई सम्हाल्नु सक्छु भन्ने थियो क्या। प्यामलासँग चाहिँ म झगडा गर्नु सक्दिनँ भन्ने थियो। तर चौधरी उसले सोचे जस्तो छैन, उसले देखे जस्तो चौधरी छैन, चौधरी कडा छ। अनि अहिले फस्यो, नभएदेखि प्यामलालाई बचाउँछु अनि गएर म चौधरीलाई चाहिँ ओल्टाइ पोल्टाइ बनाएर थाङ्नामा सुताउँछु भनेर चमोलाले सोधिरहेको थियो। चमोलाको गेम त्यो हो, मैले डिकोड गरेँ गाइज। मलाई यो अपूर्वाले शिवाङ्गीलाई भनिराख्दा शिवाङ्गी देखेर कस्तो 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 नरमाइलो, कस्तो इमोसनल फिल भइरहेछ कि उसलाई कस्तो कस्तो फिल भइरहेको होला कि उसको हुन्छ नि उसको सेलमेटहरूले के के कुरा गरिरहेको थियो यस्तो यस्तो स्लट सेमिङ, त्यो पनि नेसनल पनि होइन इन्टरनेसनल टेलिभिजनमा होइन। अनि अपूर्वले सबै कुराहरू सुनाइदियो, सोमेकरले पठाएको होला सायद यस्तो यस्तो सुनाइदेऊ भनेर नै होइन अपूर्वलाई त शिवाङ्गीलाई। तर शिवाङ्गीलाई त्यो सुनिराख्दाखेरि कस्तो नराम्रो फिल भयो होला भने जस्तो क्या। अब हुन्छ नि उसको त्यो मुख हेर्दाखेरि कस्तो क्या, मलाई कस्तो त्यो हुन्छ नि कस्तो रुम एकदम कस्तो इमोसनल फिल भयो क्या बिचरा। कस्तो न जे जे कुरा यो हुन्छ नि यो शिवाङ्गीको बारेमा श्रेया र शिल्पाले यो कुरा गरेको छ नि त होइन। ओ my God, यो सबै आफूले थाहा पाउँदाखेरि मेरो कुरा कसैले कुरा काटिरहेछ त्यस्तो र अनि मैले त्यो कुरा थाहा भयो भने मलाई कस्तो हुन्छ होला, कस्तो माया, कस्तो नरमाइलो लाग्यो क्या मलाई यो शिवाङ्गीको लागि बिचरा। अब कसरी ह्यान्डल गर्छ यसले, गएर झगडा गर्छ कि गर्दैन के हुन्छ अब त्यो त थाहा छैन, तर कस्तो माया लाग्यो। शिवाङ्गी र हर्षद साँच्चै नै साँच्चै नै सँगै देखिराखेको छ बाहिर, साँच्चै नै सँगै देखिरहेको छ। अनि यिनीहरूलाई त्यो फर्स्ट टाइममै भनेको थियो नि, फराले भनेको थियो नि त तिमीहरूको फ्रेन्डसिप कस्तो राम्रो देखाएको थियो, त्यो पनि यिनीहरूको दिमागमा घुसेर पनि अझ हुन्छ नि, अझ यिनीहरूले एकदम त्यो फ्रेन्डसिप अब।
बोन्ड बनाउन कोसिस गरे हो कि। अब रियल लाइफमै झन् यिनीहरू यस्तै छन् भने त झनै अब फ्रेन्डसिप, केटा र केटी फ्रेन्डसिप हुँदैन भनेर कसैले पनि भनेको छैन। देखिरहेको हुन्छ हामीले पनि, हुन्छ नि, लाइक केटा र केटी फ्रेन्ड भएर बसेको, तर यिनीहरूको चाहिँ अलिक धेरै नै क्या देख्दा, एज अ अडियन्स देख्दाखेरि चाहिँ, किन भन्दा सो मेकरले पनि त्यस्तै तरिकाले एक एकवटा कुरा गरेको देखाइदिरहेछ। अब हर्षद शिवाङ्गीलाई एकछिन पनि एकछिन छोड्दैन क्या। अब शिवाङ्गीको पछि पछि जान्छ, एउटा कुरा शिवाङ्गीलाई एक्लै गर्नु पनि दिँदैन, शिवाङ्गीलाई एक्लै छोड्दैन पनि, डिसिजन लिनदेखि सब थोक शिवाङ्गी म खान्न तँ खा भन्छ। उनीहरूको हुन्छ नि लाइक एकअर्कामा बोन्ड चाहिँ फ्रेन्डसिप होला होला होला, तर टिभीमा हेर्दाखेरि चाहिँ यिनीहरू कपलै जस्तो देखिरहेको छ क्या। मैले पनि कुनै पनि, मैले धेरै केटा र केटी साथी देखेको छु, तर कुनै पनि केटा र केटी साथी चाहिँ यस्तोवाला चाहिँ उनीहरूले अब यतिचोटि हुन्छ नि, यतिचोटि होइन हामी त फ्रेन्ड मात्रै हो, हामी त साथी मात्रै हो भनेपछि अब होला उनीहरू साथी मात्रै होला भनेर हुन्छ नि त। अझ शिवाङ्गीले त मैले नै के अरे म मेरो अर्को, म अर्कोसँग थिएँ यहाँ आउँदा यस्तो यस्तोवाला कुरा पनि गरेँ होइन। तर हेर्दाखेरि एज अ अडियन्स चाहिँ अब कतिजनाले रिलेट गर्नुहुन्छ, मैले चाहिँ उनीहरूलाई कपलै जस्तो देखिरहेको छु कि। अझ यो त एकदम ओभर पोजेसिभ खालको हुन्छ नि यो केटाहरू, त्यस्तोवाला देखिरहेको छु कि। हर्षदलाई त एकदम प्रोटेक्ट गर्ने, उसलाई कसैलाई केही पनि हुन नदिने, अब अस्ति उसलाई उचाल्नु खोज्दा धीरजले उसको कम्मर दुखेको छ भने त्यो सानो सानो कुराहरू याद गर्ने त्योवाला हुन्छ नि त। यस्तोवाला चाहिँ फ्रेन्डसिप मैले चाहिँ देखाएको थिइनँ। अब म रङ पनि हुनसक्छ अथवा मेरो नजरमा त्यस्तो फ्रेन्डसिप नपरे पनि हुनसक्छ, तर एज अ अडियन्स मैले हेर्दाखेरि चाहिँ उनीहरू कपलै जस्तो देखाएको छ क्या। अब त्यो चाहिँ उनीहरूले पनि बुझ्नुपर्छ होला, उनीहरूलाई कपल जस्तो देखाउनु मन छैन भनेदेखि बाहिर अडियन्सले त्यसरी नदेखोस् भन्ने छ भनेदेखि उनीहरूलाई पनि अब कतिजनाले भनिसक्यो, अस्ति श्रेयाले पनि उसलाई भन्दै थियो नि त यस्तो देख्नु सक्छ भनेर। उनीहरूले यो कुरा अब हुन्छ नि इफ देखाउनु मन छैन भने त यसमा वर्क गर्नु पर्यो, हर्षदले पनि बुझ्नु पर्यो कि यसरी म उसको पछि लाग्नु हुँदैन भनेर। पछि पछि लागेको हुन्छ, एक्लै एकछिन पनि छोड्दैन, एक्लै एकछिन पनि छोड्दैन क्या। चमलाको साथी प्यामला हो, प्यामलादेखि उसलाई रिस उठेको छ भनेदेखि गएर प्यामलालाई भन्ने, अरूलाई गएर अझ शिवाङ्गीलाई गएर सुनाउने केही जरुरी नै छैन। त्यो खासमा प्यामलाले बाहिर निक्लेर ओभर एक्टिङ गराएको थियो नि, त्यो ओभर एक्टिङ किन गराएको थियो त? त्यो उसमा हार्दाखेरि उसले मेरो मुखमा यस्तो यस्तो फ्यालिदियो अनि मैले जित्न सकिनँ, यस्तो यसले हुन्छ नि गेल्ची खेल्यो अनि मैले जित्न सकिनँ भनेर ओभर एक्टिङ गरेको थियो प्यामलाले। किन गराएको थियो भन्दाखेरि चमलाको दिल चाहिँ नदुखोस्, चमलालाई नलागोस् कि मैले चाहिँ अलिकति कम टास्क गरेँ त्यही भएर चाहिँ मैले हारेँ, उसको सिक्रेट मैले बचाउन सकिनँ भनेर चमलालाई नलागोस्, चमलासँगको फ्रेन्डसिप चाहिँ टुट्ला कि भनेर उसले लेलासँगको फ्रेन्डसिपलाई बरु हुन्छ नि उसमा राखिदिएर एकदम उस नाजुक ठाउँमा राखिदिएर के भन्छ त्यसलाई मलाई थाहा छैन, राखेर चाहिँ प्यामलाले चाहिँ चमलालाई ऊ होस् भनेर त्यो ओभर एक्टिङ गरेर देखाइदियो क्या। बरुभन्दा हुन्छ नि एकदम के के नै भएको जस्तो एक्जाजरेट गरेर के नै भएको जस्तो गर्यो क्या, ताकि आकाङ्क्षालाई नलागोस् कि उसले चाहिँ प्यामलाले चाहिँ कम मेरो लागि कम गरिदियो भनेर। अनि त्यस्तो गर्ने साथीको कुरा गरेर त्यस्तो यस्तो भन्यो भनेर शिवाङ्गीसँग अब आकाङ्क्षासँग पनि गरिरहेको रहेछ, कतिवटा फुटेजहरू त देखाएन होइन। अनि यस्तो कुरा गर्ने अहिले म्यानिपुलेट गरेर चाहिँ मैले त यस्तो भन्न खोजेँ, कस्तो भन्न खोजेको, जे भने पनि आफ्नो साथीको कुरा आफ्नै साथीको अगाडि आएर कुरा गर्नु पर्दैन। त्यो सुफीको प्रब्लम के हो? सुफीले जति जुन तरिकाको मुख छाड्छ नि त्यति चाहिँ कसैले सुफीलाई मुख छाडिदियो भनेदेखि त्यो सुफी रुएर हिँड्छ क्या। अस्ति त्यो लेलालाई पनि मुख छाडेको यत्तिकै खै के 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 हिन्दीमा मुख छाडेको होइन, त्यतिको चाहिँ त्यो हुन्छ नि लेलाले सुनेको थियो र लेलाले एक शब्द फर्काएको भएदेखि त्यसलाई त्यो 50जना आएर सपनामा हुन्छ नि यही लकअपमा यति मान्छे गयो अनि हामी त बाहिर निस्किन सक्दैन भनेको थियो नि, त्यसको साँच्चै त्यस्तै हुन्थ्यो क्या। के हो यसको प्रब्लम? के मुख छाड्ने, के मुख छाड्ने, के आमा केटा केटी सबैजना जसलाई पनि मुख छाड्ने, फेरि कलर पनि गर्दैनन् यसलाई होइन। यसको सुफीसँग म सक्दिनँ यार, मलाई सुफी कति राम्रो, ए कस्तो राम्रो यो बिचरा, यो त बाहिर त साँच्चै बाहिर बिच भित्र चाहिँ बिचारी रहेछ भनेको, तर यस्तो बदतमिज, यस्तो हुन्छ नि खराब मुख भएको गटर माउथ नि त यो सुफी। चमोलाले शिवाङ्गीसँग गएर प्यामलाबाट मलाई वियर्ड भाइब आइरहेको छ भनेर चाहिँ भनेको रे, तर आकाङ्क्षा चौधरीले चाहिँ त्यो कसरी न्यारेट गर्यो उसलाई थाहा छैन रे। तिमीले तिम्रो बेस्टी जसलाई चाहिँ बिहान बिहानै उठेर मसाज दिन्छौ नि तिमीहरू, त्यो एकदम दामी साउन्ड निकालेर, हो त्यो बेस्टी जोसँग तिमी डेट जान आँटेको थियौ होइन, डेटमा जाने योबाट बाहिर भनेर प्लान गरिरहेको बेस्टीको कुरा चाहिँ गएर शिवाङ्गीसँग त्यो पनि वियर्ड भाइब आयो अरे। वियर्ड कस्तो खालको भाइब, कस्तो खालको भाइब, एकदम यसरी हेऱ्यो अरे उसले, अनि त्यो कुरा चाहिँ तिमीले आफ्नो साथीलाई, आफ्नो बेस्टीलाई नभनिकन गएर शिवाङ्गीसँग भन्यो। अनि आकाङ्क्षा चौधरी चाहिँ कुन तरिकाले न्यारेट गर्थ्यो अरे? खतरा खेल्छ यार चमलाले। चमलासँग यो छ, खतरा खतरनाक खेलिरहेको छ चमला। यो चमला ठुलो ठुलो स्वरले झगडा मात्रै नगर्ने रहेछ क्या। मैले चमलाले दिमाग लगाएको देखिरहेको छु। चमलाले त्यो शिवाङ्गीले बुझेको छैन क्या। त्यो शिवाङ्गीले बुझ्यो, शिवाङ्गीले होइन तिमीले भन्या हो भनेर पनि भन्नु सकेको होइन क्या। अँ अँ अँमा अँ भइरहेछ क्या। चमलाले दिमाग लगाइरहेको छ क्या। धन्नले प्यामलाले अहिले चाहिँ चमलालाई भनिदिएर मात्रै अझ हुन्छ नि, अरूको कुरा सुन्नु हुँदैन अघि यताउता भनेर भनिरहेको थियो क्या। त्यो चौधरीले केही पनि कान भरेको छैन प्यामलाको गरेर, जे जे भएको हो त्यही त्यही मात्रै भनेको छ। त्यही पनि त्यसले अस्तिसम्म नभनी बसिरहेको थियो। जुन दिन चाहिँ त्यहाँ आएर मुखमा ठिक्क पार्यो उसको चौधरीको, अनि पछाडिबाट उसलाई बाहिर निकाल्दै नि, अनि उसको ए चमला त मुखमा मात्रै ठिक पार्दो रहेछ, तर उसले त ब्याक स्ट्याप त गर्ने रहेछ भनेर बुझेपछि चौधरीले पोल खोलेको। त्यस पछाडिको अब चमलालाई पिर पर्यो। सो चमला म्यामको पनि यस्तै रहेछ। चमला म्याम पनि छुपा रुस्तम नै हुनुहुँदो रहेछ। अलिअलि त हामीले देखेकै हो, तर अब अहिले अलिक धेरै देख्न थाल्यो म्यामलाई। त्यही त्यो म्याम ठुलो ठुलो स्वरले झगडा मात्रै गर्नुहुन्न, तर म्यामको त्यही हो। सुफीलाई यिनीहरूले ल्याएको सिर्फ रुनको लागि के, अलिकति हुन्छ नि मान्छेहरूलाई अलिकति त्यो वाला फिल आओस् भनेर ल्याएको। तर म इरिटेट भइसकेँ कि यो सुफी है, यो सुफीलाई यति छुट दिएका छन् यिनीहरूले, यति छुट दिएका छन् र पनि यो जतिखेर पनि यो अहिले आकाङ्क्षा चौधरीसँग, यो आकाङ्क्षा चौधरी योसँग किन बोलेर कुरा गरिरहेछ? अस्ति त्यसले भित्र बस्दा देखेको थिएन, त्यसको दुईवटा अनुहार टु फेस देखाएको थिएन त्यसको सुफीको। सुफीले के यो यहाँ बसेर किन कुरा, अहिले एकछिनमा रिस उठ्यो भने त्यसलाई मुख छाडेर जान्छ क्या। सबै संसारमा भएको पीडा सबै सुफीलाई नै छ, अनि संसारमा भएको गाली सबै सुफीलाई आउँछ। संसारमा कसैलाई बुली गर्ने खालको चाहिँ लाइसेन्स मिलाएको छ भने त्यो सुफीलाई हो। मलाई यसको हुन्छ नि लाइक यसको दुःख सुनेर पनि मलाई दुःख लाग्नु छोडेर क्या सुफीको, जुन तरिकाले यसले अरूसँग बेहोरा देखाउँछ नि एकैछिनमा हुन्छ नि। हिजो पनि त्यो श्रेयासँग झगडा परेको बेलामा गरेर हुन्छ नि सेलभित्र गएर गरेको थियो नि। म एक फुटेको आँखाले पनि यो सुफीलाई देख्न सक्दिनँ। सुफी रुन्चे सुफी रुन्चे सुफी, यसलाई केही नै गरेका छैन र यति रुन्छ, यसलाई कसैले केही गरिदियो भने त के गर्छ होला। शिल्पाले यही दिन देख्न बाँकी थियो क्या। शिल्पाको जुन तरिकाले यो हुन्थ्यो नि त्यो घडा भरिन्छ भन्छ नि, अति गर्नु अतिचार नगर्नु, त्यही भएको शिल्पाको। यति तिनीहरूलाई हुन्छ नि यति वाक्क पारिसक्यो, यति जहिले त्यो सासूले अनि छोरा र बुहारीलाई टोक्छन् नि, त्यसरी जहिले टोकेको टोकै टोकेको टोकै टोकेको टोकै, यहाँ हेर्ने हामीलाई वाक्कै लागिसक्यो है। यति यति सुन्नु थियो क्या, यति सुन्नु थियो शिल्पालाई पाइरहेको छ। यो धेरै यो घडा फोरेर नै यति सुनेको क्या। उनीहरूलाई पनि सुन्दा सुन्दा हुन्छ नि वाक्क नै हुन्छ कि खालि कहिले शिल्पाले तिम्रो बारेमा यस्तो भन्यो रे, कहिले तिम्रो बारेमा उस्तो भन्यो रे, कहिले मुखैमा अब लभर लभर उनीहरू होइन होइन भनेर छोडिदिनु, के लिन दिन तिमीलाई, के लिन दिन, किन यति साह्रो पछाडि, यति सुन्नलाई ऊ पछाडि परेको हो क्या। उसलाई खुसी लागिरहेछ शिल्पालाई, यिनीहरूको यो मैले निकालेँ भनेर एकदम खुसी भइरहेछ। किन भन्दा त्यो के थाहा त्यही निकाल्नु आएको हो कि सोमा नै होइन, मजाले खुसी हो। यो योगा मेटमा भनेको कुरा चाहिँ मलाई अलिकति हुन्छ नि, ए छोड्दे छोड्दै छोड्दै सुती पनि छोड्दे, अब त्यसलाई के उठाउनु, त्यो वाक्क लाउँछ नि। तर यो लभ बर्डवाला हुन्छ नि, यिनीहरूको रिलेसनमा टाङ उडाउने, उनीहरू लभ बर्डै हो, उनीहरू लभर्सै हो, तर यिनीहरूले एक्ट गरिरहेको छ भने छोडिदियो। अब शिल्पाको यो पापका घडा भर गया। शिवाङ्गी र हर्षदबाट निक्लेको कुरा आजको निक्लेको होइन क्या, यो आजको निक्लेको होइन। जुन दिनदेखि शिल्पा आयो, शिल्पा आएदेखि पछाडि पर्या परेछ सब यो भडास निक्लेको क्या। अहिले पनि आएर त्यो अपूर्वले भन्यो नि त उसलाई यस्तो यस्तो कुरा गर्यो भनेर, त्यो सब निक्लेको हो क्या। यति नै यही नै रिजर्भ गर्छ शिल्पाले, यति नै उसले सुन्नै पर्छ कि जुन तरिकाको पछाडि परिरहेछ नि, मेरो आफ्नो पछाडि कोही मान्छे यसरी परेको भएदेखि के गरिसक्थ्यो होला। यिनीहरूले त सहेर बसेको थियो, आज निस्क्यो क्या, निस्क्यो नै क्या। यो निच भनिरहेछ नि के अरे शिवाङ्गीले, निच नै नै बेहोरा छ क्या, निच नै गर्ने गरी धुरुक्क नै पारेको थियो, पछिबाट धुरुक्क पारेको थियो। यसलाई सुन्यो, अब यो रुएर यो हुन्छ नि, यो रुयो भनेर शिल्पा रुयो भने म त बिचरा शिल्पा रुयो पनि भन्दिनँ क्या, शिल्पाले यही डिजर्भ गर्छ क्या। जति पनि भनेको छ नि, यो कतिदेखिको भडास भरिएको उसले निकालेको क्या। योगा म्याट योगा म्याट योगा म्याट चाहिँ मलाई त्यो योगा म्याट अब न्यू मात्रै भयो योगा म्याटको चाहिँ, यो योगा म्याटको लागि भएको कुरा केही पनि होइन, तर हुन्छ नि यो सबै निस्केको उनीहरूको यत्रो दिनको निस्केको क्या भडास। यो रामको प्रब्लम के हो, यो रामको जहाँ पनि यसलाई मेन क्यारेक्टर हुनुपर्छ, त्यो यस्तो भएको बेलामा लाइक हुन्छ नि पीडा भएको बेलामा मान्छेलाई झन् धेरै त्यो ज्ञान दिने होइन कि, एकछिन रिल्याक्स भएर सोच्न दिने हो क्या, एकछिन हुन्छ नि शान्त बस्न दिने हो क्या, रिल्याक्स हुन दिने हो क्या। यसलाई प्यामलाले के त्यति भनेको थिए उसको ऊ, ओ my God, Ram देखेर म त कस्तो इगोइस्टिक कस्तो क्या। हुन त यो फरालाई थर्काउँछ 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 चाहिँ भन्न मिल्दैन होला, तर फरालाई हँ फरा नै फरा भनेर भन्ने, फराले टाउकोमा चढाएर राखेको छ। ओ my God, यस्तो इगो। अझ यसको बुढी बाहिरतिर हुन्छ नि, यहाँ भित्रपट्टि बुढाले यो के अरे श्रेयालाई किस गर्यो, अलिकति अनकम्फर्टेबल भयो भन्दाखेरि उसको बानी नै त्यस्तै हो, त्यस्तै रे। तेरो बुढाको बानी चाहिँ अर्का केटीहरूलाई अँगालो मार्दै अनि त्यस पछाडि बोल्ने अनि गालामा किस गर्ने, यस्तो मुखको छेउमा गएर बोल्ने छ भनेर सबैजनाले त्यो मन परिदिनु पर्ने, सबैजनाले एकदम नर्मली लिइदिनु पर्ने। आफ्नै छोराछोरीलाई गर, आफ्नै बुढीलाई गर, मुखको छेउमा गएर बोल होइन। उसको बुढी बाहिर बसेर जस्टिफाई गरेर छ, यहाँ भित्र त्यो गर्छ अर्को इगोइस्टिक, कसैले केही भन्ने हुँदैन, आफूले भन्यो त्यसलाई कसैले एउटा जवाब फर्कायो भनेदेखि त्यसलाई हुँदैन क्या। आफूलाई जे भन्नु मन लाग्छ त्यो भन्ने, अरूको कुरा न। ओ my God, म राम यस्तो भइसक्यो, रामलाई निकाल्ने भए, रामलाई निकाल्यो भने ढुक्क हुन्छ कि त्यसले गर्ने केही होइन। यिनीहरूले हुन्छ नि, यिनीहरूले safe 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 खेलाएर अहिले पनि त्यसको भाग्य फेरि कति गतिलो क्या। अस्तिसम्म पनि राम्रो भात खान पाइरहेको थियो, सेफै बसिरहेको थियो होइन, राम्रोसँग भात खान पाइरहेको थियो। अब फेरि अहिले अपूर्वाको टिममा गएर फेरि पाएछ क्या, त्यसले एक दिन खाना पाउँछ त्यो खिचडी। म मर्छु यार, म यो रामलाई म एक फुटेको आँखाले देख्न सक्दिनँ। अपूर्वा यस्तो यस्तो हुन्छ नि, लाइक ज्ञान दिने खालको मान्छे थियो भने मलाई थाहा थिएन, मलाई थाहा थिएन गाइज, अपूर्वा यस्तो ज्ञान दिने खालको मान्छे थियो। उसलाई रियालिटी चेक दिइरहेछ क्या श्रेयालाई। श्रेयाले आउने बित्तिकै त्यो आका यिनीहरूको बाहिरतिरको थियो, बाहिरतिर यिनीहरूको के के भएको थियो त्यो के अरे त्यो खोइ को केटी आएर उसकोमा सुजेन आएर होइन, अनि यो सुतेको थियो योगेशसँग यताउता, यिनीहरूको यहाँदेखिको कुरा लिएर थियो नि त होइन। यहाँ पनि त कतिजनासँग सुतिस्, तैँले पैसा कसरी कमाइस्, तेरो बाउ त तिमीहरू त गरिब होइन, तैँले पैसा कसरी कमाइस्, ह्यान त्यान यस्तो हुन्छ नि। लाइक मलाई अहिले यो एपिसोड बढ्दै गएपछि श्रेया कतिवटा कुरामा राम्रो लाग्न थालेको छ, तर त्यो भनेको कुराहरू एकदम बिलो the belt हो क्या। त्यो कुराहरू यस्तो यस्तो भनेको छ उसले हुन्छ नि, अनि त्यो कुरा चाहिँ सबैलाई डिसमिस गरेर अब आकाङ्क्षाले मात्रै गरेको त हेर्न भएन नि त। आकाङ्क्षाले उसलाई सुगर ड्याडी भन्यो एकदम रङ, आकाङ्क्षाले तेरो आमाले आएर मलाई सरी भन्छु भन्नुपर्छ भने त्यो एकदम रङ। उसले गरेको त्यो हुन्छ नि लाइक पानी हालेको यताउता, अझ त्यो पानी हालेकोहरू भन्दा पनि मलाई फुडमा पानी हालेको चाहिँ एउटा मन परेको थिएन होइन। अनि त्यस पछाडिको अनि यसो के अरे घटिया औरत यस्तो यस्तो भने मन परेको थिएन क्या। आकाङ्क्षाले गरे राइट भने होइन कि, तर जे जे कुरा आकाङ्क्षालाई श्रेयाले भने त्यो कहीँबाट पनि राइट, त्यसलाई कसरी पनि जस्टिफाई गर्नु सक्दै सक्दैन क्या। अनि यो कुराहरू चाहिँ हुन्छ नि यो अपूर्वाले भनिदिइराखेको छ क्या श्रेयालाई, यस्तो यस्तो तैँले पनि त कति थोक भनेको थिएस् भने। तर अब श्रेयालाई आफ्नो गल्ती मान्नु छैन, मैले सरी भने मलाई ठिकै लाग्यो यो कुरा भनेर भनिरहेछ। तर मैले यो साइड मैले यो अपूर्वाको कहिले पनि देखाएको थिइनँ, एकदम हुन्छ नि लाइक त्यो यस्तो यस्तो होला, मलाई खासै चिन्दैन चिन्न, लाइक मैले त्यस्तो कन्टेन्ट हेर्दैन अपूर्वाको, तर मैले देख्दाखेरि चाहिँ एकदम हुन्छ नि बदमासवाला बच्चा हो भन्ने जस्तो लाग्थ्यो। तर क्या बुझाएको यार। राम कपुरलाई कति मजा छ है ससुराली आए जस्तो छ, उसलाई आनन्दले खाजा आउँछ त्यस्तो मिठो मिठो, अरूले खाँदैछन् सूचीमा त्यो पनि नुन हालेर, त्यो पनि डढेको बिचरा। अब त्यो डढेर फाल्न पनि मिल्दैन किन भन्दा अर्को पठाइदिँदैन होला। रामलाई छ मजा, जे भन्यो त्यही ठ्याक्कै ससुराली। मेरो बुढा मेरो माइत गयो भने त्यस्तै ट्रिट गर्छन्, ए खाना सानो दिने होइन, ओछ्यानमै ल्याएर दिने, अझ मिठो मिठो हामीले नपाएकोहरू उसलाई ल्याएर दिन्छन्। अनि त्यस पछाडिको बोल्न पनि ज्वाइँले बोलेपछि अरू कसैले बोल्ने होइन, ज्वाइँले जे भन्यो त्यही कुरा राइट, ए ज्वाइँ मेरो ज्वाइँले भन्नु पो ल यही कुरा राइट भनेर भन्छन्। वाउ, ठ्याक्कै ज्वाइँवाला मेजबान चाहिँ लकअपभित्र जेलभित्र ज्वाइँवाला मेजबान पाइरहेछ रामले। अनि किन नटेको छ यसले टाउकोमा? मलाई शिल्पालाई देख्दै किन मैले के मिस गरेँ हुन्छ क्या, म ध्यान दिएर हेरिरहेको छु तर मैले के मिस गरेँ के, शिल्पा एकैचोटि झर्किसकेँ क्या, के मिस गरेँ मैले, के भएर त्यो शिल्पा त्यस्तो हाइपर भए, म के भयो म हेरिरहेको छु कि मैले के मिस गरेँ क्या, म अझ अगाडि सारेर हेर्छु के केही मिसै गरेको छैन, किन हाइपर हुन्छ यसले, औषधि खान बिर्सिन्छ होला क्या यसलाई, हुन्छ नि यसलाई टाइमर राखेर एउटा घडी दियो त्यहाँनिर टाइमर राखेर बेला बेलामा औषधि खुवाइदिइराख क्या यो शिल्पालाई के भएको थाहा छैन। एकैचोटि फेरि सानोतिनो बोल्ने होइन क्या, हो त गर्छ, के भएको कारण थाहा छैन क्या। श्रेया र आकाङ्क्षा मिलेर कुरा गरिरहेका छन्। श्रेया र आकाङ्क्षा ये मैं क्या देख रही हूँ गाइस? अनि अझ कपालको बारेमा पनि कमेन्ट गरिरहेको छ। ओ my God. तर यो चौधरी र श्रेया मिल्यो भने म जति खुसी कोही पनि हुँदैन होला क्या गाइस। मलाई त्यति खुसी लाग्नेवाला छ। मलाई श्रेया सुरु सुरुमा मन पर्दैन थियो होइन, अनि पछाडिबाट मलाई श्रेया हुन्छ नि यस्तो मनपर्ने भनेर त्यस्तो मलाई मन पर्दैन क्या। एउटा एपिसोडमा उसले अब एकदम कुरासुरा काट्छ भने म कसरी मन पराउनु होइन, मलाई मन पर्दैन त्यो कुरासुरा काट्ने त। अनि यो आकाङ्क्षा पनि पहिले मलाई यो ऊ बेलामा स्प्लिट्सको बेलामा सुरु सुरुमा एकदम मन पराएको थियो क्या, लाइक रुरु आउँदैखेरि बिचमा कस्तो माया लाग्ने पुरै, म त ए रुबको नै है त्यस्तो होला थियो कि। फेरि पछिबाट यिनीहरूको यो यताउता देखेपछि मलाई झ्याउ, मलाई यो आकाङ्क्षा र योगेशको आउँदै मलाई टाउको दुख्ने भइसकेको थियो क्या। मलाई हेर्ने, मलाई खासमा यो लकअप हेर्न चाहिँ मैले तिनीहरूले के गर्दा रहेछन्, कस्तो रहेछ यिनीहरूको रिलेसन भनेर हेर्नलाई हेरेको, तर हुन्छ नि मलाई त्यो लभ एङ्गलहरू यस्तो यस्तो हेर्नु पनि थिएन। तर पछि बिस्तारै बिस्तारै हेर्दै गएपछि ठिकै राम्रै गरिरहेको छ। अब बिचमा फेरि बेहोरा देखायो होइन, मलाई रिसै कस्तो घमण्डी रहेछ यो भने, फेरि पछिबाट फेरि हुन्छ नि ठिकै ठिकै लाग्यो। यो श्रेया पनि त्यस्तै हुन्छ, यसले त्यो मुखबाट हग्दाखेरि मलाई रिस उठ्छ क्या, मलाई हुन्छ नि। फेरि बेला बेला कस्तो पोइन्टवाला यो गेम खेल्न त्यसको दिमाग खतरा छ। अनि यो दुवैजना मिल्यो भनेदेखि चाहिँ बबाल हुन्छ जस्तो लागिरहेछ क्या। यिनीहरू दुवैजना मिलेको, तिनीहरू दुईजना मिलेर, अरू त म झगडा गरेको हेर्न चाहन्छु, यिनीहरू दुईजना चाहिँ मिलेको कस्तो देख्दो रहेछ, यिनीहरू मिल्दा के गर्दो रहेछन् त्यो घरभित्र भनेर हेर्नु मन छ कि गाइस मलाई। इफ तपाईँहरूलाई पनि त्यस्तो मन छ भने प्लिज कमेन्ट गर्नु होला। यस यस, म यस कमेन्ट गर्ने बित्तिकै बुझ्छु। मेन्टल टर्चर दिने के लिए रामको भेजा है, म त्यही भनिरहेको छु, म एकछिन अगाडि त्यही भनिरहेको छु के गाइस। ओ my God, रामलाई कसले तह लाउन सक्छ भने त्यो भनेको श्रेया र अझ शिल्पासँग त मुख बोकेर चाहिँ श्रेयाले हो क्या। श्रेया गएर धु रामलाई, रामलाई धुँदाखेरि जे सुके भन् जे सुके गर म तैसँग छु, गर केही गर्छ प्लिज, यो रामलाई बाहिर निकालिदेऊ यार गाइस। मैले के कुरा थाहा पाएँ भन्दा अपूर्वाले के गरिरहेछ भन्दा, अपूर्वा गयो शिवाङ्गीसँग गएर भन्यो कि श्रेया र यसले के के गर्यो भनेर। आउने बित्तिकै भन्यो श्रेया र शिल्पाले के के गरिरहेको थियो, के के कुरा काटिरहेको थियो पनि भनेर भनिदियो। त्यस पछाडि गयो श्रेयासँग, अनि श्रेयालाई तैँले के के गरेका थिइस्, तैँले कस्तो कस्तो भनेका थिइस्, त्यही भएर तेरो चाहिँ विपरीत मान्छे गयो भनेर उसलाई सुनाइदियो। त्यस पछाडि धीरजसँग आयो, अनि धीरजले के भनिरहेको थियो भन्दा तिमी बोल्छौ मात्रै, तिमी अर्काको कुरा सुन्दैन, तिमी गुड लिसनर होइन, तिमी आफ्नो कुरा मात्रै भन्छौ, तिमी कसैको सुन्दैन भनेर भनिरहेको थियो। त्यही कुरा अब अहिले चाहिँ यत्तिकै ऱ्यान्डमली कुरा गरे जस्तो गएर अपूर्वाले चाहिँ धीरजलाई भनिरहेछ क्या। अपूर्वा आगो लाउन आएको रहेछ। सो अपूर्वाले ठ्याक्कै ठ्याक्कै हुन्छ नि कसलाई कसलाई के के कुरा भन्नुपर्ने ठ्याक्कै ठ्याक्कै त्यही त्यही कुरा गएर भनिरहेको छ कि। धीरजसँग गएर भनेपछि मलाई क्लिक भयो, सबैजनासँग उसले कुराहरू ठ्याक्क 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 कुरा गरिरहेको छ कि। अच्छा, यतिको मजा कहिले आएको थिएन क्या, जतिको अपूर्वा आएपछि मजा आइरहेछ। ओ my God, एक एक कुरा गरिरहेछ कि। अब फेरि हर्षद र शिवाङ्गी भक्ठामा गयो रामको कुरा गर्नुलाई। एकदम फ्याक्ट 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 कुरा गरिरहेछ। जे पनि अहिले अपूर्वाले आएदेखि गर फ्याक्ट कुरा गरिरहेछ क्या। अपूर्वाले गरिरहेछ त्यो काम जुन चाहिँ उसलाई काम गर्नु पठाएको हो, यस्तो राम्रो काम गरिरहेको छ उसले। उसलाई के गर्नुपर्ने उसलाई थाहा छ, अपूर्वालाई थाहा छ कि अपूर्वाले के गर्नुपर्छ, कोसँग गएर के बोल्नुपर्छ, कोसँग गएर के कुरा सुनाउनुपर्छ, के कुरा ऊबाट लिनुपर्छ, उसलाई मजाले थाहा छ। अनि एकदम मजाले गरिरहेछ कि I'm loving it के। यस्तो मजा, यस्तो रमाइलो भइरहेछ नि, यस्तो इन्टेन्सवाला क्या, धेरै केही पनि भइरहेको छैन तर क्या इन्टेन्सवाला एपिसोड भइरहेछ नि आज, यति रमाइलो भइरहेछ हेर्नुलाई। म एकछिन पनि बोरिङ भएको छैन क्या। अरू बेलामा कति बोर हुन्थ्यो नि, एकछिन बोरिङ भएको छैन, एकछिन पनि म बोर भएको छैन कि। फराले हर्षदलाई तुम्हारे एक्टिङ खतम भयो त भयो फराले भनेपछि बाहिर हामी हेर्नलाई मात्र लाग्यो होइन रहेछ, उसलाई पनि लागिरहेछ कि एक्टिङ गरिरहेछ हर्षदले। ओ my God भगवान्, कस्तो गाइस कस्तो रमाइलो लाग्यो मलाई यो सुनेर। तर शिवाङ्गीले एकदम दिमाग लगाएर गर्यो है, उसलाई त्यो विक स्विक यताउता केही नसोचिकन यस्तो सोच्दाखेरि उसलाई किन मैले बुझाएको छुइनँ क्या, मैले बुझाएको थिइनँ क्या। उसले बाई the way मैले यो नेल्स बनाएको क्या, मैले आफै बनाएको यो नेल्स, अनि यस्तो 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 हात गइहाल्छ क्या। अझ म भोलि यहाँ फुल बनाएर आउँछु कि, त्यस पछाडि मेरो हात यसरी चल्छ क्या, यो नेल्स लाउने बित्तिकै हात यसरी खोइ थाहा छैन के अरा आउँछ भित्र, यस्तो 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 गरेर म राम कपुर हुन्छु क्या। नेल्स लाउने बित्तिकै राम कपुर भएर यसरी मलाई हात चलाएर बोल्नुपर्छ। फेरि यस्तो जाँदैछ, कस्तो क्युट देखिरहेको छ है। अनि त्यो यसरी शिवाङ्गीले क्या दिमाग लाएर उसलाई चुज गर्यो क्या। यो हो नि त, यो हो नि त प्लेयर। शिवाङ्गीको क्या दिमाग चल्न थालेको छ कि अहिले। अस्तिसम्म रोइरहेको थियो, अहिले शिवाङ्गीले बोल्ने ठाउँमा बोल्ने, खेल्ने ठाउँमा खेल्ने, आफ्नो पावर देखाउने ठाउँमा पावर देखाउने, बाँच्ने ठाउँमा बाँच्ने गरेर चाहिँ यो हो क्या शिवाङ्गीको खेल्ने तरिका क्या, यो हो क्या। यो राम केही पनि गर्नु सक्दैन आफू, यो के साह्रो कराएको यो धीरजलाई यस्तो गर उस्तो गर भनेर। श्रेयाले पनि साथ दिइरहेछ उसलाई, कस्तो बिस्तारी हुन्छ नि, ल तैँले गर्नु सक्, इरिटेट लाग्ने गऱ्यो खालि धीरज। त्यो धीरज फेरि खोइ के भएको, आ अरे क्या, आ आ हुने भने के भयो यिनीहरूको, मा कसम यिनीहरूको ओभर एक्टिङ देखेर म टाउको दुख्यो क्या। ऊ आफू केही गर्नु सक्दैन, रामले अहिलेसम्म केही जितेको थाहा छैन मलाई, त्यसले गफ लाउनु बाहेक केही पनि जित्नु सक्दैन, उसले सिकाउँछ। ओके गाइज, आजको एपिसोड सक्यो। आज यति मजा आयो, तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लेख्नु होला है। यस्तो रमाइलो भयो, यतिको मलाई कहिले रमाइलो भएको थिएन, अनि भोलि झन् रमाइलो हुने होला रहेछ क्या, भोलि कहिले हुन्छ भइरहेछ कि मलाई। तपाईँहरूलाई कस्तो लाग्यो भनेर प्लिज कमेन्ट लेख्नु होला। अपूर्व आएर भनेको कुराहरू तपाईँहरूलाई कस्तो लाग्यो, अनि अपूर्व मन पर्यो कि मन परेन त्यो पनि कमेन्टमा लेख्नु होला। त्यतिन्जेलको लागि चाहिँ बाई बाई।